पढाएर मात्र हुँदैन के छोरीहरूलाई, सर्टिफिकेट मात्र लिएर हुँदैन। के को लागि पढाइन्छ थाहा छ? लाग्दैन? राम्रो कुल घरानको धनी परिवार, राम्रो केटो पाउनको लागि पढाइन्छ नि, थाहा छ? पढाएर सर्टिफिकेट मात्र लिएर हुँदैन के, त्यो छोरीलाई पढेर त्यही अनुसारको जागिर खाने, आफ्नो परिवारलाई सपोर्ट गर्ने सम्म पुऱ्याउन सक्नु पर्यो नि, पुऱ्याइदिनु पर्यो नि। हाम्रो त ल पढेर सके अब बिहा गरिदिनु पर्यो, हतार भयो, यस्तो केटो पाइँदैन यति कुल घरानको। जन्मेदेखि नै के हुन्छ भन्दाखेरि त्यो छोरीलाई यो घर तेरो होइन है, तेरो होइन, तेरो घर अर्को मान्छेको हो, तेरो बुढाको घर हो, त्यो घरको मान्छेलाई रिझाएर खानुपर्छ तैँले, सेवा गरेर दास भएर नोकर भएर जस्तै त हो नि, होइन? कहिले पनि आफ्नो घरलाई केटीले खुलेर मेरो घर भन्न सक्दिनँ के, मेरो बाको घर, मेरो दाई भाइको घर भन्छ के। बच्चादेखि नै छ नि त्यो अस्थिरता। अबदेखि भन्दाखेरि ए छोरी तिमी ठुलो भएपछि त्यो जीवनको एउटा जीवन चक्र हो, बिहा गरेपछि तिमीले र तिम्रो आफ्नो बुढा मिलेर सँगै बनाउने हो घर भन्ने हो, बुढाको घर जाने हो नभन्ने होइन। तिमी आफैले आफ्नो घर बनाएर अनि बुढालाई ल्याएर आफ्नो घरमा राख भन्नु बरु। कुरा त्यहाँ छ कि हाम्रो छोरीहरूलाई पढाइन्छ तर काम गर्नको लागि होइन, बिहा गर्नको लागि, राम्रो मान्छे पाइन्छ भनेर बुहारी ल्याइन्छ पढे लेखेको। ए हाम्रो घरको त कुल घरानमा त बाहिर गएर काम गर्ने चलन छैन, हाम्रो त शिक्षित चाहिन्छ के फेरि बुहारी बच्चाहरूलाई पढाउँछन् भनेर। त्यो काम गरे पो, बाहिरतिर गए पो, संसार देखे पो ल ज्ञान पनि बढ्दै जान्छ, धेरै कुरो थाहा पाउँथे भन्ने हो। घरैमा धन्दा गरेर राख्नको लागि के को चाहिँ नि शिक्षित बुहारी लिएर आउनु पर्यो सबैले। उसले आफ्नै खुबी अनुसारले काम गर्ने वातावरण बनाइदिनु न। माने के माने त्यो बुवाहरूलाई, त्यो दाईहरूलाई, त्यो भाइहरूलाई जसले आफ्नो श्रीमतीलाई घर बाहिर गएर काम गर्ने अनुमति दिनुहुन्छ सुरुमा, अनि पछि चाहिँ सपोर्ट गर्नुहुन्छ काम गरिराख्नको लागि। म अहिले आएर हेर्छु कि त्यो आमाहरू हाम्रो घर परिवार वरिपरि सबैतिर के यस्तो मास्टर गरेको छ उहाँ पनि, अथवा अरू कति कति पढेको छ तर घरैमा बच्चा हुर्काएर बसिरहनु भएको छ। बच्चा हुर्काउनु ठुलो हो काम न होइन, तर त्यही ठाउँमा तपाईँलाई अहिले सोद्धाखेरि बाहिर पनि काम गर्न जान पाएको भए कस्तो पो हुन्थ्यो, आफूले पनि दुई चार पैसा कमाउन पाएको भए, चलाउन पाएको भए, अरूसँग हात थाप्न नपाएको नपर्ने भए होइन। बाध्यताले अँ म खुसी छु खुसी छु भन्नु र याद छ। तर माने त्यो दाइ भाइहरूलाई र छोरीहरूलाई भन्दाखेरि यो तिम्रै घर हो भनेर हुर्काउनु होला। जन्मेदेखि नै होइन, तिमी त छोरी भएर जन्मेको अर्का घर जाने भनेर यहाँ चाहिँ नि धेरै सुनियो, धेरै गाह्रो छ है चेन्ज गर्नलाई, कसबाट हुने हो थाहा छैन।